बाबु कहाँसम्म पुग्यौ तिमी? माथिसम्म पुग्यो हो? कता छैन? गाह्रो भएन? ल माथि फेरि
यसले जुठो पाऱ्यो, तपाईँ चाटे चाटे नगर्नु है फेरि।
त्यो कुरा चाटे होइन।
उहाँलाई कसले छेत्री भन्यो? नेवार जस्तो अनुहार, नेवार गर्नु परेको छेत्री, अनि यता फेरि होइन यहाँ छेत्री गर्न परेको नेवार नि।
कस्तो लागिरहेछ?
अघि मलाई आउँदैन थियो नि, म त
यस्तो होइन, पोहोर आउँदैन यस्तो भएको त हो नि होइन?
हो नि, यही त हो नि, रमाइलो।
ए सेम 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 यस्तो हो।
गाडीमा आएको हो।
आमामा ठ्याक्कै पऱ्यो।
मासु पनि भनिदिने होला तैँले।
मलाई नागल फुपू दिनु पर्यो।
आज हाम्रो यो मधुले पनि भिडियो खिच्दैछन्। अब मधुको अर्को एउटा नयाँ भिडियो आउनेवाला छ होइन,
आउँछ आउनेवाला त मेरो आइहाल्छ, मेरो त
आइहाल्छ होइन। अनि ल, अनि अहिले कस्तो लागिरहेछ यसो भिडियो बनाउँदा ओर्दा?
आउँछ दाइ, आउँछ। रमाइलो रमाइलो वातावरण, रमाइलो छ, राम्रो छ दाइ होइन। र सबैजनाले जति पनि त्यहाँ अब मेरो दाइले फोटो राखिदिनुहुन्छ युट्युबमा, सबैजना यसो दाइलाई सब्सक्राइब र माया र सपोर्ट दिनु होला। जति मलाई दिनुभएको छ अलिकति यसो अलिकति धेरै नदिए पनि थोरै थोरै दिइदिनु होला।
कस्तो लागिरहेछ रमा दिदी? बिहान बस्दा चिसो हुँदो रहेछ है,
कति रमाइलो, कति रमाइलो।
चिसो हुने रहेछ बिहान त है, हावा चलिरहेको छ।
त्यही भने हावा चिसो चिसो। यहाँ चाहिँ के रहेछ यो? धेरै बेर नगरे भएर
के हालेछ न है, 510 मिनट जिरो छ, तपाईँ त बन्द हुनुभयो।
मेरो त बन्दै भएछ कान्छी, लिएन मलाई
यस्तो ल माथि माथि ल टिकटक बनाइदिनु।
ल सैलुङ्गेमा
चौरी ल रेडी है।
रेडी भन्नु न, रेडी भन्नु भने खिच्दै।
अब रेडी गर्नुभयो।
रेडी 1 2 3।
ए लामा सैलुङ्गेमा चौरी
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई,
आउनेलाई
मायाको
गुराँस फुलाउनेलाई, ए भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ उनको त्यो माया जाली छ।
जति राख्नुहोस् न यति होइन आयो नि।
त्यो के उडेको भन्नु त?
बिहानको 4 बज्न लाग्यो, त्यतिखेरदेखिको यो वेदर अलि उसो चारतिर सर उडेर आइरहेको। ल ल जाउँ जाउँ जाउँ
गाह्रो भयो,
जाउँ जाउँ।
ल ल ल आमा गयो है। ल ल ल ल ल। अहिले हामी सैलुङबाट अब लगभग अब यहाँ सैलुङबाट हामी चाहिँ अब तल खाँडादेवीतिर लाग्दैछौँ। अब सैलुङलाई हामीले छोड्यौँ।
त्यो पिल्लर गाडी चाहिँ किबी हो।
कहाँ गएर आउनु दिदी?
आलुबोक्रा किनेर हेर्नु न, यी 50 रुपियाँको कति बच्चाहरूले टिपेर ल्याएर छ है। यी 50 रुपियाँको हेर्नु त कति राम्रो राम्रो। ल एक झोला कति राम्रो रहेछ, मिठो गुलियो पनि,
ल ल ल ल, आलु पक्यो। मन्दिर पुगेर आउनु भयो?
गुलियो पनि छ।
गुलियो पनि छ।
लौ न यो झोला त किन यस्तो हो, पिर पिर ल ल ल ल ल ल टिप अब तिमीहरू म झोला ल्याउँछु।
ल ल, त्यो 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 ल, आरुबोरा
ल यहाँ म दिन्छु।
आरुबोरा कति गयो बाबु यो?
50को यति।
ल ल, सबै टिप्यो त।
साह्रै दुई सौ घुम्नेपछि त अनि के चाहियो हामीलाई अब?
चिया अनि दाइ सैलुङ त घुम्नु भएन,
चिया छ, दुध छैन। किन घुमेन? तपाईँ घुम्नु भएन, हामी घुमेन। गएर खालि अनि के त राम तपाईँले भन्नु खतरा ठाउँमा गएर आएँ हामी।
बरु राउन्ड लगाउनु भएन। खतरा कस्तो अनुभव त्यो?
एकदम मजाको। जे पहिला पनि आएको थियौँ, पहिलाको भन्दा अहिले दोस्रो अनुभव अर्कै।
अर्को
अहिलेको एडभेन्चर चाहिँ एकदम रमाइलो, एकदम।
नेचुरल अनुभव होइन त।
हेलिकप्टर हेलिकप्टर।
अब हामी
पछि खाली आगे मोड थियो हामी जाँदाखेरि, त्यस्तो बाटोमा गएर आएको होइन।
एडभेन्चर अनि
पछि खाली आगे मोड है, त्यस्तोमा गएर होइन।
आमा पनि गराउनु भयो नि त।
गएर एकदम राम्रो छ र
कस्तो अनुभव भयो? अनुभव त्यो डरको अनुभव हुन्छ नि,
त्यस्तो डर केही भएन, केही भएन, आनन्द लाग्यो।
केही भएन।
मन्दिर आउँदा त्यस्तो बेच्नु यति हो, यो यति आउने हो, यति आउने
के भयो मधु? मधु के भयो?
हजुर। उहाँ मैले उता बहिनीले जिस्काएर उसलाई जिस्काएर भिडियो खिचिरहेको थिएँ नि होइन। उहाँ बहिनी रिसाएको कि तपाईँ सामानहरूमा एकजनाले 200मा ल्यायो होइन, एकजनाले 250 ल्याएछ। अनि बहिनीले 300 मैले बहिनीलाई बहिनी कतिमा दिने भने त त्यो मन्दिर आउँदा पूजा गर्नुपर्छ थाहा छ। उनीहरूले पनि थियो त, उनीहरूले पनि त्यस्तो राम्रो त होइन नि त, त्यो पनि उनीहरूले पनि बेच्ने नै हो। हाम्रो कसले किन्दैन, कसले किन्छ?
ल ल ल
दाइले किन्छ अब।
अनि मैले सोधेँ सोद्धा किन किन
यो सबै एक एक ओसार्नु पर्ने भयो क्या।
त्यो सामान पुऱ्याउनु पर्ने हो कि सबैले एक एकवटा बोक्यो भने।
कहाँ कहाँ
अनि नत्र कसरी ऊ त्यो ऊ त्यसमा अब पानी भयो त्यहाँ भयो, अब पानी छैन अन्त
पानी छ होला नि त, छैन?
त्यहाँ छ। अब यो सामान चाहिँ बोक्नु पर्ने भयो कि गाडी फेरि पर लगाएर राख्नु पर्ने भयो।
के आलु गोर्खा भाउ? दाइ कस्तो छ यो? आज मान्छे कतिको छ यो?
एकदम राम्रो छ हजुर,
आज कतिको छ यो मान्छे?
सबै राम्रो छ। माथि माथि म त पुगेको छैन, कति कति छ भने
तपाईँ यहाँ व्यापारबाट थाहा हुन्छ नि?
अब व्यापार त खै मेरो भएन, अरू पनि खै मान्छे उस्तो छैन छैन।
छैन? आज शनिबार हो नि त।
आज शनिबार त हो नि, अब बोकेर ल्याउनु मिलेन, गाडी फेरि एउटा आएको बस्छ।
आइयो।
दर्शन गरेर कस्तो लागिरहेछ त हाम्रो गाउँ?
अनि
तपाईँलाई खाँडीदेवी दर्शन गर्न आउनु भएको कस्तो फिल भइरहेछ ल भन्नुहोस्।
हामीलाई त भर जाँदैछु म अब।
हाम्रो गाउँ राम्रो छ, एकदम राम्रोसित अहिले खाँडीदेवी गाविस।
हो र? ए खाँडे गाउँ त हो नि होइन? ए गाउँ त्यही गाउँ वारी र पारी जस्तो हो।
खोला पारि पऱ्यो नि त।
अहिले राम्रो बनाएर छ खाँडादेवीको
यो गाविस एउटै हो नि त, जिल्ला मात्रै होइन, गाविस एउटै। ल अलिक ल दर्शन गरेर आउनुभयो।
हाम्रो त तल
राम्रो आयो।
आयो आयो, भिडियो आउँछ आउँछ।
किन भर्खर आउनुभएको?
भर्खर त्यो किचनमा काम गर्नु पऱ्यो नि।
आयो।
फोटो खिच्न आउनु पर्छ भने
खाना खाएर जाने क्या हो? खाना है
खाना यहीँ खाएर जाने, त्यो भएर म नआएको त हो। खाना पकाइरह
ल यो खाना
अहिले मन्दिर गएन।
मन्दिर आएको खाँडा मन्दिर कस्तो
ल यहाँ फोटो खिच्नु पाए पो, यता खिच्नु त,
यता यता यी फुल कस्तो राम्रो।
अनि मन्दिर गएर आउनुभयो।
त्यहाँ गएर खिच्नु नि हेर कस्तो राम्रो दामी
होइन, त्यहाँ जानु हुँदैन होला नि।
त्यहाँ त मोबाइल खिचाउँछ नि। ल त हुँदैन।
हुन्छ नि।
ल म त एकछिन माथि गएर आएँ त।
ल
जाने मन्दिर प्रवेशद्वारमा स्वागत गर्नुको लागि एउटा घडा पानीले भरिएको राखिएको छ, घन्टी।
परमेश्वर मङ्गलदेवी माई परमेश्वर लोकवार तामाङको घर परिवार आला बालामा सुख शान्ति दिनु अन्न पानी धन।
देवी मन्दिर जानलाई स्वागत।
कतिवटा? एउटा
परमेश्वर
मन्दिरको भित्रपट्टि फोटो खिच्न त नमिल्ने रहेछ, भिडियो फोटो र वरिपरि घुम्नलाई चाहिँ मन्दिर भगवान्लाई चाहिँ नाममा वरिपरि म घुमेर फोटो खिच्न चाहिँ मिल्ने रहेछ।
परमेश्वर महारानी परमेश्वर
रागोलै हाँसे।
धनदेव विद्या जीव जीवनमा भएको रोग पीडा आनन्द गर्दै मनाउको घर परिवार आला बालामा सुख शान्ति दिनु भन्ने आँटेको चिताएको बोलेको कुरो सम्पन्न गराइदिए मङ्गलदेवी माई परमेश्वर।
एकछिन है म
मनोले परमेश्वर भुलेको भाकल कबुल स्याहाले परमेश्वर प्रसन्न हुनु सम्पन्न गराइदियो बुद्धि विद्या दिनु परमेश्वर महारानी मङ्गलदेवी परमेश्वर महारानी मङ्गलदेवी महारानी देवी परमेश्वर महारानी परमेश्वर कमन सिंह तामाङ मोक्तमको परमेश्वर उसको विदेश जाने भाकल कबुल परमेश्वर स्याहाले छ बोलेको आँटेको चिता प्राय कुनै छुटभुट भाकल पछि स्याह हुनेछ है परमेश्वर। लु।
दर्शक पनि सैलुङमा महादेव भगवान् हुनुहुन्थ्यो र उहाँको सैलुङ पनि घुम्ने र सैलुङ महादेव दर्शन गर्ने हिसाबले हामी आएको थियौँ। र अब यो खाँडादेवी मन्दिर पनि दर्शन गऱ्यौँ खाँडादेवी भगवान्को। र यो मन्दिर दर्शन गर्दा गर्दै हाम्रो यो भिडियो हामी समाप्त गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? राम्रो लागेछ भने पनि, नराम्रो लागेछ भने पनि कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला र लाइक पनि गरिदिनु होला भन्दै धेरै घन्टीहरू यो भक्तजनहरूले सबै चढाएको रहेछ। ठुलो घन्टी चाहिँ घरमा छ। यसरी खाँडादेवी माईलाई धेरैले घन्टी चढाउँदो रहेछन् भन्ने कुरो थाहा भयो। दुइटै बलि चढाएका भगवान्लाई भक्तजनले बलि चढाएका यो बोकाहरू दुई बोका हुन्।
मैले त मलाई दियो खानु।
ओ
होइन होइन लेख्नु न, केही फरक पर्दैन। होइन होइन होइन, सरी सरी लेख्छ त म्याम। होइन
आज त मै फास्ट भएँ।
अरू भयो।
आज म फास्ट।
फास्ट भयो?
राजन बाबु आज मै फास्ट भएँ।
के भयो?
आज म फास्ट भने।
तपाईँलाई अलिकति खाना हाल्नु। साग दुईटामा कुन मिठो
हुन्छ? यहाँ आएको छु त म हालिदिन्छु।
ल म त अर्को क्यामेरा पनि आयो तिम्रो अगाडि।
म त्यहाँ बाँकी किन्ने तर अर्कैले किनेछ।
तापर थप्दै हो तिमी? खाना पनि थप्ने कि?
नथप्ने हाम्रो कहाँ सक्दैन।
ल प्रकाश, तिमी भ्लग आएपछि प्रकाशलाई लिनै पऱ्यो। अब दाइलाई लिएपछि भाइले नलिने कुरा हुँदैन होइन? होइन प्रकाश?
दाइको भ्लग भाइ बिना नि मजाले चलिरहेछ।
होइन चल्नु चलाएको थाहा छ, तैपनि ग्रुपमा आउँदा त भाइले छान्नु भएन नि।
ठिक छ, आउँदा ठिकै छ, तर
होइन
मजा भयो ग्रुप चाहिँ, मजाको ग्रुप रहेछ।
जस रमाइलो लाग्यो। खाना खाएको सुरु। दिदी टन्न खानुहोस् है।
खाइँ बाबु।
टन्न
खाएरै थाल सफा बनाएर राखेको।
थाल। खाना कस्तो भयो है?
दाइले खानु भएको छैन?
खाएको छैन, अहिले खान्छ हो।
थाल पखालिँदैछ, पखाउनु न।
खानु त टन्न खानु है। सङ्गीता दिदी के के खान्छ होइन?
हजुर, हस् हस्, म त मुची मुची खाइरहेको छु।
तिमी खाऊ न प्लिज, खाऊ न यार।
म त खाइहाल्छु नि।
प्लिज।
खान्छु।
हाम्रो मात्रै खाऊ भन्ने, हामी चाहिँ खाऊ भन्ने।
हुन्छ।
त्यत्रो बाटा खानेले सिधाइसक्यो, हामी फर्स्ट खानेले अझ।